Nepalnews.com. News from Nepal as it happens.
नेकपा एमालेका नेता एवं ऊर्जा मन्त्री गोकर्ण विष्टले वर्तमान सरकारले नै राष्ट्रिय सहमतीय सरकारको स्वरूप पाउने स्थितिको अवस्था सृजना हुँदै गएको बताउनु भएको छ। आइतबार मन्त्री क्वार्टर पुलचोकमा नेपाल न्युजसँगको विशेष कुराकानीमा मन्त्री विष्टले यस्तो दावी गर्नुभएको हो। मन्त्री विष्टले सहमतीय सरकारको स्पष्ट खाका नआउँदासम्म प्रधानमन्त्रीले राजीनामा नदिने बताइसकेकाले दलहरू यति बेला सरकार परिवर्तन भन्दा पनि वर्तमान सरकारलाई नै राष्ट्रिय सहमतीय सरकारको स्वरूप प्रदान गर्ने मनस्थितिमा रहेको बताउनुभयो।
निश्चित रूपमा यो सरकारलाई हामीले अहिले हटाउने, यो सरकारले हट्नुपर्ने त्यस्तो खासै कारण देखिँदैन। सरकार हट्नुपर्ने तहको सरकारले कुनै अपराध गरिरहेको छैन। यो सरकार शान्ति र संविधानको लागि जिम्मेवारीका साथ, गम्भीरता साथ अगाडि बढिरहेको छ। जनताका आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्नको लागि सरकारले त्यही ढङ्गले आफ्ना कामहरूलाई केन्द्रित गरिरहेको छ। यस्तो सन्दर्भमा सरकारले राजीनामा दिनुपर्ने आवश्यकता थिएन, तर पनि फेरि संविधान सभाको म्याद थप्ने दिन एउटा निश्चित सहमति भएको छ। हामी त्यो सहमतिबाट पछाडि फर्कन चाहँदैनौँ। सहमतिका आधारमा विकल्प तयार भयो भने कुनै पनि बेला हामीले बाटो खुला गर्न तयार छौँ। हामीले प्रतिबद्धता व्यक्त गरिरहेका छौँ। तर अहिले सम्भावना यही सरकारले नै राष्ट्रिय सहमतिको आकार ग्रहण गर्ने सम्भावना समेत देखा पर्दैछ। त्यस प्रकारले अरू दलहरूले समेत पनि प्रयत्न गरिरहेका छन्। यसकारण मुलुकको यो सम्भावनालाई समेत पनि हामीले नकार्ने स्थिति देखिँदैन।
तर त्यो तपाईँहरूको सेन्ट्रल कमिटीको मिटिङले चाहिँ यो सम्भावनालाई त ठाउँ दिएन नि।
होइन, केन्द्रीय कमिटीको बैठकले प्रष्ट दुईटा कुरा अगाडि सारेको छ। एउटा, राष्ट्रिय सहमतिको आधारमा विकल्प तयार नहुँदासम्म यो सरकारले राजीनामा दिनु हुँदैन भन्ने कुरालाई प्रष्ट अगाडि सारेको छ एक। अर्को, सहमतिका आधारमा पालै पालो नेतृत्व गर्न सकिन्छ भन्ने कुरा पनि अगाडि सारेको छ। पालै पालो नेतृत्व गर्नुपर्छ भन्ने सन्दर्भभित्र यो सरकारलाई सहमतिको सरकार बनाएर फेरि त्यसपछि पालो बाँड्ने कुरा पनि रहन सक्छ भन्ने कुरालाई हामीले बिर्सन हुँदैन।
नेपाल न्युजसँगको कुराकानीमा मन्त्री विष्टले वर्तमान ऊर्जा सङ्कटको दीर्घकालीन समाधानको लागि वर्तमान सरकारले जलविद्युत परियोजनाका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँदै लगेकाले यही अनुपातमा कार्य अगाडि बढिरहे मुलुकको ऊर्जा सङ्कट 3 वर्षभित्र समाधान हुने दावी गर्नुभयो।
राज्यको प्रभावकारी उपस्थितिको अभाव, दलीय स्वार्थ, स्थानीय झमेलाहरू, अराजकता, प्रक्रियागत झमेला लगायतका कुराहरूले अपेक्षाकृत आयोजनाहरू आउन सकिरहेका छैनन्। यसकारण पनि यसमा दलहरूको बीचमा न्यूनतम सहमति हुन जरुरी छ। राज्यले कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न जरुरी छ र साथसाथमा स्थानीय जनताहरूलाई सहमतिमा ल्याउनको लागि हरेक आयोजनाहरूमा उनीहरूको अपनत्व र स्वामित्व स्थापित गर्ने गरी कानुनलाई व्यवस्थित गर्ने, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने जस्ता सन्दर्भहरूलाई हामीले ध्यान दिन सक्यौँ भने आयोजनाहरू आउने, समयमै सम्पन्न हुने, त्यसको प्रतिफल जनताले समेत प्राप्त गर्ने अवस्था ल्याउन सक्छौँ।
विदेशीहरूलाई, विदेशी लगानीकर्ताहरूलाई विश्वस्त गर्न सरकारले के के योजना ल्याएको छ? अहिलेसम्म विश्वस्त भएको अवस्था छैन।
धेरै हदसम्म उनीहरूमा विश्वास फलाउँदै गइरहेको छ। यद्यपि एउटा अपर कर्णालीको घटनाले अलि अविश्वासको अवस्था पैदा हुने हो कि भन्ने हामीलाई खतरा त लागिरहेको छ, तर विश्वासको वातावरण पैदा भइरहेको छ। अहिले यसबीचमा धेरै देशका लगानीकर्ताहरू हामीसँग संवादको लागि आइरहेका छन्। त्यसले पनि लगानीकर्ताहरूको बीचमा क्रमशः विश्वासको वातावरण बन्दैछ भन्ने कुरालाई सङ्केत गर्छ। सरकारले सुरक्षा व्यवस्थालाई राम्रो गर्नुपर्छ, प्रक्रियागत झमेलालाई अन्त्य गर्नुपर्छ र सरकारले उद्यमको लागि आउने, लगानीको लागि आउने लगानीकर्ताहरूलाई हतोत्साहित गर्ने होइन, उनीहरूको लागि हाम्रो राष्ट्रिय हितलाई, राष्ट्रिय स्वार्थलाई मध्यनजर गरेर उनीहरूलाई हामीले प्रदान गर्ने सुविधालाई हामीले हरदम प्रदान गर्नुपर्छ। हामीले सारा प्रक्रियाहरूलाई सहज बनाउनुपर्छ। देशभित्र पनि लगानी मैत्री वातावरण छ भन्ने बोध उनीहरूलाई हामीले दिन सक्नुपर्छ। त्यस्तो अवस्थामा लगानी पर्याप्त मात्रामा भित्रिन सक्छ। त्यो लगानीले फेरि पनि नेपालका संरचनाहरू निर्माण हुनेछन्, नेपालमा आर्थिक क्रियाकलाप पैदा हुनेछ, रोजगारी सिर्जना हुनेछ, समग्रतामा नेपालको आर्थिक विकासको लागि योगदान पुग्नेछ। तर यसको लागि सरकारले त्यही ढङ्गले गम्भीरता साथ अगाडि बढ्नुपर्छ भन्ने सोच राखेको छ। हामी अठोटका साथ अगाडि बढिरहेका छौँ।
तर राष्ट्रिय सहमति बन्न नसक्ने हो भने ऊर्जा सङ्कट झन चुलिएर जाने भन्दै परियोजनाका काममा कहीँ कतै र जो कोहीबाट हस्तक्षेप भन्दा पनि सहयोगका हातहरू अगाडि बढाउन मन्त्री विष्टको आग्रह रहेको थियो। ऊर्जा मन्त्री गोकर्ण विष्टसँग हालको ऊर्जा सङ्कट र समाधान सम्बन्धी संक्षिप्त कुराकानी यति नै।
NepalNews.com. News from Nepal as it happens.